अब प्राइम न्युज विस्तारमा। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध संघीय संसदमा दर्ता भएको महाअभियोग प्रस्ताव अब अघि बढ्ने भएको छ। महाअभियोग दर्ता भएको 5 महिना भए पनि त्यसको प्रक्रियाको रूपमा समिति गठन बाहेक अन्य काम अगाडि बढेको थिएन। धेरैपछि बल्ल महाअभियोगको विषयमा छलफल हुने भएपछि के होला भन्ने चौतर्फी चासोको विषय बनेको छ। एक रिपोर्ट।
गत साल फागुन 1 गते सत्तारूढ नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका 98 सांसदको हस्ताक्षरसहित संसद सचिवालयमा राणा विरुद्ध महाअभियोग दर्ता भएको थियो। तर सचिवालयमा दर्ता भएको लामो समय बित्दा पनि महाअभियोग प्रस्ताव अघि बढेको थिएन। अब भने महाअभियोग प्रस्तावमाथि प्रतिनिधि सभामा छलफल हुने भएको छ, जसको लागि सभामुख अग्निप्रसाद सापकोटाले प्रधानमन्त्री शेरबहादुर देउवा लगायत अन्य नेताहरूसँग छलफल गरिसकेका छन्। सोही अनुसार आइतबार बस्ने प्रतिनिधि सभा बैठकमा प्रधान न्यायाधीश जबरा विरुद्धको महाअभियोग प्रस्तावमाथि छलफल हुने भएको छ। संघीय संसदका महासचिव भरतराज गौतमले आइतबारका लागि जारी गरेको प्रतिनिधि सभाको सम्भावित कार्यसूचीमा महाअभियोग प्रस्तावमाथि छलफल हुने उल्लेख छ। कार्यसूचीमा भनिएको छ, मिति 2078 फागुन 29 गतेको बैठकमा देवप्रसाद गुरुङले नेपालको संविधानको धारा 101 को उपधारा 2 एवं प्रतिनिधि सभा नियमावली 2075 को नियम 161 को उपनियम 1 बमोजिम प्रस्तुत गर्नुभएको प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध दर्ता भएको महाअभियोग प्रस्तावमाथि छलफल हुने। महाअभियोग प्रस्तावमाथि छलफल सकिएपछि सभामुखले प्रस्तावलाई महाअभियोग सिफारिस समितिमा पठाउनेछन्। समितिले कारवाही अघि बढाएपछि प्रधान न्यायाधीशलाई 7 दिनभित्र लागेको आरोपको सफाई पेश गर्न मौका दिइनेछ। राणाले दिएको सफाई सन्तोषजनक नभएमा वा तोकिएको म्यादभित्र उनी आफै उपस्थित भई सफाई पेश नगरेमा महाअभियोग सिफारिस समितिले आफ्नो सिफारिस सहितको प्रतिवेदन संसद समक्ष पेश गर्नेछ। महाअभियोग सिफारिस समितिले आफ्नो कारवाही प्रारम्भ गरेको मितिले बढीमा 3 महिनामा प्रतिनिधि सभामा सिफारिस सहितको प्रतिवेदन पेश गर्नुपर्ने व्यवस्था छ। त्यसपछि बैठकमा छलफल प्रारम्भ हुनेछ। यसरी प्रतिवेदनमाथि छलफल भइरहँदा कुनै सदस्यले संशोधन पेश गर्न वा पुनः छानबिन गर्न फेरि समितिमा फिर्ता पठाउन प्रस्ताव पेश गर्न सक्छन्। उक्त प्रस्ताव स्वीकृत भएमा प्रतिवेदन समितिमा फर्किनेछ र समितिले 7 दिनभित्र पुनः छानबिन गरी बैठकमा पेश गर्नेछन्। त्यसपछि प्रतिवेदनमा उल्लेखित सिफारिसलाई निर्णयार्थ बैठकमा पेश गरिनेछ। महाअभियोग सिफारिस समिति समक्ष पेश गरेको प्रतिवेदन प्रतिनिधि सभाको तत्काल कायम रहेको सदस्य संख्याको 2/3 बहुमतले पारित भए प्रधान न्यायाधीश पदमुक्त हुनेछन्। संविधान र कानूनको गम्भीर उल्लङ्घन गरेको, कार्यक्षमता अभाव, खराब आचरण, इमान्दारपूर्वक पदीय कर्तव्य पालना नगरेको र आचार संहिता गम्भीर उल्लङ्घन गरेको लगायत 21 आरोप लगाएर राणामाथि महाअभियोग दर्ता गरिएको थियो। फागुन 22 गते बसेको प्रतिनिधि सभा बैठकले प्रधान न्यायाधीश जबरामाथि लगाइएको महाअभियोगको छानबिन गर्न संविधानको धारा 101 अनुसार 11 सदस्यीय महाअभियोग सिफारिस समिति गठन गरेको थियो। समितिमा एमालेका 4, काङ्ग्रेसबाट 2, नेकपा माओवादी केन्द्रबाट 2, नेकपा एकीकृत समाजवादी, लोकतान्त्रिक समाजवादी पार्टी, जनता समाजवादी पार्टीबाट 1 जना गरी 11 जना सांसद छन्। प्रतिनिधि सभा नियमावलीको नियम 163 को 4 अनुसार समितिले बढीमा 3 महिनाभित्र छानबिन गरेर प्रतिवेदन संसदमा पेश गर्नुपर्ने व्यवस्था छ। संसदबाट महाअभियोग प्रस्ताव अघि बढेपछि बल्ल समितिले काम गर्ने बाटो खुल्नेछ।